चन्द्रवदन 1992। चन्द्रवदनको दिन बडो कठिनले बित्दथ्यो। अलिक फुर्तिली हुनाले सानो घरको काम सबै सिद्ध्याइकन पनि उसलाई सारा दिन फुर्सद हुन्थ्यो। बिहान उठी नुहाइवरी पूजापाठ पनि गरिहाल्थे र जब त्यो तरकारी काट्न भनेर बस्दथे, उसकी एउटी 3 वर्षकी छोरी बिछ्यौनाबाट उठिकन आँखा मिच्दै रुँदै आउँथे। एकछिन त्यसलाई काखमा लिई फुल्यायो। काट्दा काट्दैको एउटा आलुमा चारवटा सिन्का घोची नानीको खसी बनाई उनलाई खेल्न दियो। भात पकायो, खायो, भाँडा पनि माझ्यो, घरको यताउति गर्यो, तैपनि दिन भर्खर ढल्न लागेको हुन्थ्यो। त्यसको स्वभाव कसैसँग नमिल्ने हुनाले छिमेकीहरूसँग आवतजावत थिएन। अल्छीले हाई हाई दिन बिताउनु पर्थ्यो। फेरि तर्खर गर्न थाल्थे र खाइपी छोरीलाई खुवाई समसाँझमै सुत्दथे। त्यसका पति एउटा मुद्दामा परी थुनिएका थिए। कहिले छुट्छन् उसलाई पनि राम्ररी थाहा छैन। काम गर्दा भाँडा मलिकन घोप्ट्याएर राख्दा, कोठामा कुचो लाउँदा कस्ती फोहोरी भनी छोरीलाई गाली गर्दै कटकटिएको नाक धोइदिँदा कहिले कहिले झ्यालखानामा परेको पतिलाई सम्झिन्थे। तर दिनभर पट्टाइ लागेर बस्दा कहिले पनि उसलाई सम्झन्नथे। त्यस बखतमा केही सम्झिन पनि अल्छी लाग्थ्यो। आफू अहिले 19 वर्षकी भई प्रेम भनेको के हो थाहा पाएकी थिइन। 5 वर्ष पहिले विवाह भएपछि फेरि जीवनमा रहर लाग्दो कुरा भएन। सारा दिन एकनासँग गइरहेछ। विवाह भएको 2 वर्षपछि छोरी पाई। छोरी पाएको दिन ऊ हाँसी थिए, तर छोरी किन हो किन छोरी भन्नासाथ अरूको मन अलिक अमिलो भयो। फेरि अल्छीलाग्दो दिन सुरु भयो। 1 वर्ष पहिले उसको पतिलाई अड्डामा पक्री लगेर झ्यालखानामा हालिदिए। माइत जाओस् भने माइतमा कोही छैनन्। त्यसो त दाजु भाउजू छन्, बहिनी छ, तर माइतीले चाख नमाने के जानु। एक दिन चाँडै काम सिद्ध्याइछ क्यारे, खाइपी सारा काम गरी त्यो पतिले बनारसबाट लिएर आएको घडीमा हेर्दा भर्खर 9 बजेको रहेछ। कसरी दिन काट्नु, वैशाखको महिना झन् लामो दिन हुने। दक्षिणतिरको बारदलीमा बसी सोच्न थाली, जाडाको महिना नै असल, कति चाँडो दिन जान्छ, गर्मी कहिले जान्छ नि। अलिक टाढा त्यसकी छोरी एउटा सानो कमिलासँग खेलिरहेकी थिए। कहिले बाटो थुनिदिन्थे, कहिले समात्दथे, कहिले छोडिदिन्थे। नजिकैको रुखको पात अलिअलि हल्लिरहेको थियो। चन्द्रवदन अल्छी मानी मानी पित्तलको एउटा कटोरीमा खरर टन खरर टन बत्ती कातिरहेकी थिए। बीचबीचमा काठको सानो बट्टामा खरानी औँलोमा घस्दथे। सोच्दै थिए, कहिले जाडो आउँछ, किन ईश्वरले यस्तो लामो दिन बनाएको, गर्मी सिद्धिन त अझै 3 महिना छ। त्यसै बखतमा अगाडिको घरको बारदलीमा जुल्फी पालेको एउटा मान्छे 25 वर्षको हुँदो हो आयो। चन्द्रवदनले थाहा पाई कोही नयाँ मान्छे आएछ। पहिले त्यो मान्छे कहिले पनि देखिएको थिएन। त्यसलाई देख्न साथ चन्द्रवदन कपालमा लुगा हाली आँखा तल गरी बत्ती काट्न थाली। कपालमा लुगा हाली आँखा तल गरी बत्ती काट्न थाली। फेरि यसो हेर्दा त्यो मान्छे त्यहीँ आफ्नो छातीलाई बारदलीबाट बाहिर झिकी यतैतिर हेरिरहेको थियो। त्यो कात्दै सोच्न थाली, त्यो निश्चय नै खराब मान्छे हो, बदमास मान्छे, त्यस्तै तेलले चुपिचल्ल पारेको जुल्फी राख्छन्। र फेरि हेर न, निहुरी निहुरी चन्द्रवदन त्यसलाई हेर्दथे, यतै हेरिरहेछ। चन्द्रवदनलाई आजकलका त्यस्ता गुन्डादेखि रिस उठ्थ्यो। कात्ता कात्तै छोडी, अरे के गरेको पशु भन्दै छोरीलाई तान्दै कोठाभित्र लगी। कति चाँडै लुगा मैलाउँछेस्, जानुपर्छ नि धुलामा भन्दै छोरीको लुगा फेरिदिन थाली। चन्द्रवदन शीतल पाटीमा लडिकन दक्षिणतिर हेर्दै सोच्न थाली, बाहिर बारदलीबाट कतुवा ल्याउन बिर्सिछ, नत्र त्यहीँ बसी काट्ने थिए। अहिले जाउँ भने त्यो मान्छे हुँदै होला। बिम अर्थात् दलिनको कुनामा एउटा बुढो माकुरो अचल भई बसिरहेको थियो। यताउति माकुराका जाला पनि थिए। यसलाई साफ गर्नुपर्ने रहेछ, तर अहिले त जाँगर छैन। एउटा भमरो भुँ भुँ गर्दै कहिले कोठाभित्र आउँथ्यो, फेरि बाहिर जान्थ्यो। चन्द्रवदन सोच्न थाली। अलिअलि निद्रा पनि लाग्न थालेको थियो। म एक्लै छु, दुलाहा कहिले छुट्ने हुन्, अहिले कोही मान्छे त्यही जुल्फीवाला आए के गर्ने थिए, कहाँ भाग्ने थिए? डरले अलिअलि अनुभव गर्दा गर्दै त्यो निदाइछ। अर्को दिन ठिक उही समयमा जुल्फीवाला उस्तै गरी हेर्न थाल्यो। कस्तो असभ्य मान्छे रहेछ। थाहा पाई पाई म स्वास्नी मान्छे छु, एक्लै छ भनी यता हेर्छ। हेर न, म त्यसै ठिङ्ग उभिरहेछ, ऊ त्यसै ठिङ्ग उभिरहेछ होला। आज पनि बारदालीमा बस्न पाइन। कोठामा आई। पश्चिमतिरको झ्यालबाट तातो बतास पसिरहेको थियो। झ्याललाई थुनी। कोठा अलिक अँध्यारो थियो। किन मान्छे त्यस्ता हुन्छन्? त्यसले बिहा गरेकै होला। त्यसकी म जस्तै दुलही पनि होली। एकचोटि आफ्नो शरीरलाई हेरिकन म जस्तै म त्यसकी स्वास्नी भए, ओहो कस्तो पाप सिताए। चन्द्रवदनले माकुराको जालो देखेर कोठा साफ गर्नुपर्ने सम्झी। दक्षिणतिरको शीतल बतास अब उसले छोड्नु पर्यो त्यस जुल्फीवालाले गर्दा। भोलिपल्ट एउटा हातमा गलैँचा लिएर अर्कोले छोरीलाई डोहोर्याउँदै बारदलीतिर जाँदा त्यो मान्छेलाई त्यहीँ देखी। रिसले गोडा थचार्दै फनक्क फर्की। मान्छेलाई अर्काको सुविधाको पनि त विचार गर्नुपर्छ। दिनभरि काम नपाएको त्यो मान्छे जहिले पनि त्यहीँ उभिरहन्छ। संसारमा यो के नियम चलिरहेको छ? स्वास्नी मानिसहरूलाई मात्र किन काम गर्नुपर्ने? त्यसकी दुलही कहीँ काममा खटिरहेकी होली। यो चाहिँ अर्काको स्वास्नी मान्छेलाई घुर्न दिनभरि फुर्सद पाउँछ। लोग्ने मान्छेको जातै यस्तै हो। उसलाई सोच्दा सोच्दै सारा पुरुष जातिदेखि रिस उठ्न थाल्यो। हामी स्वास्नी मान्छेले कसैलाई झट्ट उसलाई जुल्फीवालाको स्मरण भयो। हेऱ्यो भने त्यसलाई सोच्दा सोच्दै झन् रिस उठ्न थाल्यो। दिन प्रतिदिन गर्मी बढ्दैछ। आज रातभरि गर्मीले निन्द्रा परेन। चन्द्रवदन भएभरको डसना एउटै खाटमा हाली अर्को बिछौनामा सेतो तन्ना कसी सुत्दथे। नजिकै भित्तातिर आफ्नी छोरीलाई सुताउँथे। आज रातभरि गर्मी हुनाले निन्द्रा लागेन। पंखा हम्कँदा हम्कँदा कहिले छोरीलाई कहिले आफूलाई हात फतक्क गलिसक्यो। बिछौनामा कहिले यता कहिले उता ढलिमली गर्दा पनि निन्द्रा आउँदैन। कोठा अँध्यारो थियो। ढोकामा मात्र कता कताबाट जुन परिरहेको थियो। बिछौनाको चिसो कुनातिर ढल्केर तकियाबाट शिर झारिकन चन्द्रवदन आफ्ना दुलाहाका घरका विषयमा सोच्न थाली। चिसो कुनातिर ढल्केर तकियाबाट शिर झारिकन चन्द्रवदन आफ्ना दुलाहाका घरका विषयमा सोच्न थाली। कहिले उनी छुट्लान्? उनी के सोच्दा होलान्? मलाई सम्झिन्छन् कि सम्झिँदैनन्? तिनी यहाँ छँदा त डड अह कुन्नी माया गर्थे गर्दैनथे, रिसाई मात्र रहन्थे। म डराउँदथेँ तिनीदेखि। कहिले मायाको कुरा गरेनन्। केवल काम बिग्रिँदा मात्रै, तरकारी मिठो नहुँदा या अरू केही काम बिग्रिँदा मात्रै उनी रिसाउँथे। के पतिपत्नीको सम्बन्ध यही हो? माया भनेको के आमा बासँग मात्र पाइन्छ? बिहा हुनुभन्दा पहिले माइतमा म कति काम बिगार्थेँ। आमा रिसाएकै गर्थिन्, तर कति माया गर्थिन्। जसका पनि दुलहा यसै गर्छन् कि कसै कसैका माया पनि गर्छन्? चन्द्रवदनले आफूले चिनेका विवाहिता स्वास्नी मानिसहरूलाई सम्झिन थाली। उनीहरूका दुलहा उनीहरूसँग कस्तो व्यवहार गर्दा होलान्? कालिकाको कस्तो उज्यालो सन्तुष्ट मुख छ? निश्चय छ त्यसले आफ्नो पतिको प्रेम पाइहोली। उसले एकचोटि कालिकाको पतिलाई देखेकी थिए। त्यस्तै मान्छेले मात्र आफ्नै पत्नीलाई सुख दिन्छ। बिस्तारै बिस्तारै उसलाई कालिकामाथि डाहा उठ्यो। म उसकी दुलही भए डड। सोच्दा सोच्दै उसलाई जुल्फीवालाको पनि स्मरण भयो। निश्चय त्यसको पनि विवाह भएको होला। त्यसकी दुलही कस्ती होली? सुखी होली कि म जस्तै न सुखी न दुखी? म त्यसकी पत्नीका ठाउँमा भए चन्द्रवदन यस्तै सोच्न थाली। उसको विचारधारा उसलाई कता कताबाट कता लैजान थाल्यो। टुइँ गर्दै लामखुट्टे उसका कानमा कराइरहेका थिए। आफ्नो हातले लामखुट्टे र मनको कलुषित विचार धपाउँदा धपाउँदै भुसुक्क निदाइछिन्। सधैँ चन्द्रवदन त्यो जुल्फीवालालाई कहिले बार्दलीमै कहिले पानी भर्न जाँदा बाटामा देख्थे। सधैँ त्यसको जुल्फी तेलले चिपिचल्ल रहन्थ्यो। चन्द्रवदनलाई कहिले पनि त्यो भद्र मनुष्य जस्तो लागेन र जहिले पनि त्यसैको दृष्टिबाट हट्ने प्रयास गर्थे। तर अहिले बार्दलीमै छ कि त्यहाँबाट गइसक्यो भन्ने सोच्दै फेरि बार्दलीमा आउँथे। त्यो जुल्फीवाला त्यहीँ आफ्नो बार्दलीमा रहन्थ्यो। त्यसै गरी निहुँ खोजी खोजी दुई तीन चोटि त्यसलाई हेर्दथे। नसोचौँ भन्दा भन्दै पनि यस्तो फुर्सदको लामो दिनमा त्यो जुल्फीवालाको विषयमा सोच्न करै लाग्दथ्यो। धोएको नयाँ लुगा लगाएपछि पनि एकचोटि जुल्फीवालालाई हेर्न मन लाग्दथ्यो। त्यसै केही कामले होइन, दिनभरि लगाई एक दिन कालटिकी सिन्दुर बनाई जुल्फीवालालाई हेर्नु त्यसको एउटा नियम जस्तो भएको थियो। एक दिन आफ्नो सबभन्दा राम्रो लुगा लगाई आफ्नै छोरीलाई पनि राम्रो फेराई आज त्यसै रहर लाग्यो। गाजल टिकी काल टिकी लगाई बार्दलीमा आएर बसी। तर त्यो जुल्फीवाला आएन, दिनभरि आएन, दिनभरि बसिरही। अहिले आउला अब आउला भन्दा भन्दै दिन बित्यो। अरे आज कति चाँडै दिन गयो। खेल्दा खेल्दै त्यसै छोरी त्यही बार्दलीमै सुतिछ। बिचरीले दिनभरि केही खान पाइन। उठ उठ पुसु, दुध तताइदिन्छु, खालिस भने। भोलिदेखि फेरि अल्छी लाग्दो दिन सुरु भयो। चन्द्रवदनको एकनासे जीवनमा यस्तो एउटा घटना पनि भएछ। धन्यवाद।